सरकारले दशैंमा काठमाडौंबाट बाहिरिने सार्वजनिक सवारीलाई नागढुंगा–सिस्नेरी सडक सुरुङ मार्ग प्रयोग गर्न दिने निर्णय गरेको छ। शनिबार ऊर्जा, शहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको सरोकारवालाहरूको बैठकले सो निर्णय गरेको हो। मन्त्री घिसिङले नागढुंगा–सिस्नेरी सुरुङमार्गलाई परीक्षणको रूपमा सार्वजनिक सवारीलाई दशैं अगाडि नै सञ्चालन गर्ने बताउनुभयो।
नागढुङ्गा टनेल जुन छ, त्यो टनेललाई चाहिँ यो पब्लिक भेहिकलको लागि मात्रै टेस्ट अपरेसनको हिसाबले दशैं अगाडि नै चलाउन सकिन्छ कि भनेर हामी छलफल गरेका छौँ। त्यसलाई टेस्ट टनेल अब अहिले त्यहाँ कन्ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दशैं अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ।